Recording in progress. UN संयुक्त राष्ट्र सङ्घ प्रथम विश्वयुद्ध।
ल
Okay.
Clear देखिएन? सेराजेवा नेट स्लो भएर हो कि साथीहरू? ल आजको टपिक रहेको छ है संयुक्त राष्ट्र सङ्घ युएनओ अर्थात् युनाइटेड नेसन अफ अर्गनाइजेसन अर्थात् संयुक्त राष्ट्र सङ्घ। अब साथीहरू है एकछिन कमेन्ट नगरिदिनुहोस्, अब म सरसर्ती रूपमा यसको चाहिँ अलिकति म व्याख्या विश्लेषण गरिदिन्छु किन चाहिँ युएनओको स्थापना हुन गयो यसको बारेमा छलफल गरौँ है। र प्रथम विश्वयुद्धको सुरुवात भएसँगै हाम्रो चाहिँ 1914मा प्रथम विश्वयुद्धको सुरुवात भएको थियो। र प्रथम विश्वयुद्धको प्रमुख कारण के थियो भन्दा मैले यहाँ लेखेको छु है, अस्ट्रियाका राजकुमार, कहाँका राजकुमार? अस्ट्रियाका राजकुमार आर्कड्युक फर्डिनेन्ड र राजकुमारी सोफी चोटेक कहाँ गए? बोस्नियाको राजधानी सेराजेवामा भ्रमणको क्रममा गएका थिए। र त्यति बेला अब अस्ट्रियाका राजा को थिए भन्दा यिनका बुवा थिए फ्रान्सिस जोसेफ थिए है, फ्रान्सिस जोसेफ थिए। अब यो फ्रान्सिस जोसेफले के गरिदियो भने आफ्नो छोरा र हुनेवाली बुहारीलाई जुन चाहिँ अस्ट्रियाका थिए है, उनलाई चाहिँ के गरिदियो भन्दा बोस्नियाको राजधानी सेराजेवामा भ्रमणमा पठाइदिएको थियो। र भ्रमणको क्रममा पठाउने क्रममा चाहिँ अब भ्रमणको क्रममा चाहिँ भ्रमणको क्रममा पठाइसकेपछि त्यहाँ चाहिँ के थियो भन्दा एउटा कुरा के बुझ्नु होला भने यो बोस्नियालाई कन्ट्रोल गर्ने देश को थियो भन्दा सर्बिया थियो। र यही सर्बियाको उस्काहटमा चाहिँ बोस्नियाले एउटा सङ्गठन स्थापना गरेको थियो। त्यो सङ्गठनको नाम के थियो भन्दा ब्ल्याक ह्यान्ड सोसाइटी रहेको थियो। अब यहाँ के भयो भन्दा फ्रान्सिस जोसेफले जब आफ्नो छोरा र हुनेवाली बुहारीलाई चाहिँ भ्रमणको क्रममा सेराजेवा पठाएका थिए, बोस्नियाको राजधानी सेराजेवामा, किनभने तिनीहरू भनेका हुनेवाला राजा र हुनेवाली रानी थिइन्। अब उनलाई के भन्यो भन्दा त्यो बोस्निया र अस्ट्रिया एउटै गुटमा आइसकेको थियो र एउटै गुटमा आएको कारणले गर्दा धेरै कुराहरू चाहिँ बोस्नियासँग अस्ट्रियाको मिल्दोजुल्दो पनि थियो। भौगोलिक दृष्टिकोणले, सामाजिक दृष्टिकोणले र आर्थिक हिसाबले के कुरासँग मेल खाइरहेको थियो। र उनले के लाग्यो भन्दा फ्रान्सिस जोसेफलाई तपाईँहरू भनेका हुनेवाला राजा र राजकुमारी हो र हामीसँग जोडिएको राष्ट्रको बारेमा पनि त्यसको भौगोलिक आर्थिक अवस्था के कस्तो छ त्यसको बारेमा बुझेर आउनुहोस् भनेर छोरा र हुनेवाली बुहारीलाई भ्रमणको क्रममा कहाँ पठाइदिए? बोस्नियाको राजधानी सेराजेवा पठाइदिए। र सेराजेवामा भ्रमण गर्ने क्रममा अब त्यहाँ के थियो भन्दा यो सर्बिया जुन चाहिँ बोस्नियालाई कन्ट्रोल गरिरहेको थियो, सर्बियाको उस्काटमा एउटा ब्ल्याक ह्यान्ड सोसाइटीको सदस्यको स्थापना गरेको थियो र त्यही ब्ल्याक ह्यान्ड सोसाइटीका सदस्य ग्याब्रिएलिनो प्रिन्सेपले चाहिँ अब राजकुमार र राजकुमारीको चाहिँ गोली हानी हत्या गर्यो। र हत्या गरिसकेपछि अब पठाउनु पर्ने बोस्नियालाई थियो, कसले? अस्ट्रियाले। तर बोस्नियालाई नपठाएर त्यसलाई कन्ट्रोल गर्ने देश हाम्रो को थियो भन्दा हाम्रो सर्बिया थियो। र त्यो सर्बियालाई के गरेको थियो भन्दा पत्र पठाएको थियो। अब सर्बियाले पनि 12वटा बुँदा धम्कीपूर्ण पत्र पठाएको थियो अस्ट्रियाले। त्यो 12वटा बुँदामध्ये 11वटा बुँदाका चाहिँ तपाईँका माग पुरा गर्छु भनेर त्यहाँ सहमति जनाएको थियो। कसले? हाम्रो सर्बियाले। अब सर्बियाले 11वटा बुँदामध्ये एउटा बुँदामा मात्र असहमति जनाएको थियो। त्यो एउटा बुँदा के रहेको थियो भन्दा यो ब्ल्याक ह्यान्ड सोसाइटीका सदस्य ग्याब्रिएलिनो प्रिन्सेपको सङ्गठनबारे हामीलाई थप खोज अनुसन्धान गर्न दिनु पर्यो भनेर एउटा बुँदा त्यो राखेको थियो। तर सर्बियाले त्यसमा चाहिँ असहमति जनाएको थियो। किन असहमति जनाएको थियो? सर्बियाले के भनेको भन्दा हाम्रो चाहिँ त्यो हाम्रो देशको सङ्गठन होइन र त्यो बोस्नियाको सङ्गठन हो र त्योसँग हाम्रो त्यस्तो चाहिँ खासै केही छैन र त्योसँग हाम्रो चल्दा नै चल्दैन, त्यो कारणले गर्दा हामी त्यो एउटा माग चाहिँ तपाईँको पुरा गर्न सक्दैनौँ भनेपछि अब के गरिदियो भन्दा राजकुमार र राजकुमारीको 28 जुन 1914मा हत्या गरिदिएको थियो ब्ल्याक ह्यान्ड सोसाइटीले। र त्यो 28 जुन 1914को एक महिनापछि अब 28 जुलाई 1914 मा अब के भइदियो भन्दा हाम्रो अस्ट्रियाले सर्बियामाथि आक्रमण गरिदिन्छ र त्यही आक्रमण नै प्रथम विश्वयुद्धको के बन्न पुग्यो, यहाँ कारण बन्न पुग्यो। जुन विश्वयुद्ध हाम्रो 4 वर्ष 3 महिना 19 दिन, 4 वर्ष 3 महिना 11 दिन अर्थात् सन् 1914 जुलाई 28 देखि सन् 1918 नोभेम्बर 11 सम्म प्रथम विश्वयुद्ध चल्यो, अर्थात् 1561 दिन चल्यो, अर्थात् 4 वर्ष 3 महिना 11 दिन चलेको थियो है। अब के भइदियो र प्रथम विश्वयुद्ध सुरु भएसँगै अब विश्वमा चाहिँ के भइदियो भन्दा विभिन्न राष्ट्रहरू दुईटा गुटमा विभाजन भए र प्रथम विश्वयुद्धमा जम्मा 32वटा राष्ट्र के भएका थिए, 32वटा राष्ट्र के थिए, सहभागी थिए। र यी 32वटा राष्ट्रमध्ये सहभागी भएका राष्ट्र दुईटा गुटमा बाँडिएका थिए। एउटा भनेको अलाइस पावर र अर्को भनेको के थियो साथीहरू भन्दा अलाइस पावर र अर्को भनेको को थियो, सेन्ट्रल पावर थियो, सेन्ट्रल पावर। म यति कुरा किन गर्दैछु भने यो युएनओ के कारणले स्थापना भयो र युएनओ किन स्थापना भयो, प्रथम विश्वयुद्ध र द्वितीय विश्वयुद्धको प्रभाव के छ युएनओमा र त्यसको बारेमा म अलिकति ब्याकग्राउन्ड भन्दैछु। म युएनओमा अहिले आउने नै छु। अब युएनओ भनेको थाहा नै छ हामीलाई, विश्वमा शान्ति स्थापना गर्ने उद्देश्यले अर्थात् विश्वमा भाइचाराको भावना कायम गर्ने उद्देश्यले सन् 1945 अक्टोबर 24 मा स्थापना गरेको एउटा अन्तर्राष्ट्रिय सङ्गठनको नाम के थियो, संयुक्त राष्ट्र सङ्घ थियो। त्यो संयुक्त राष्ट्र सङ्घ स्थापना हुनुभन्दा जम्मा 8वटा सम्मेलन बसेका थिए। ती 8वटा सम्मेलनमध्ये 3टा सम्मेलनको बारेमा म तपाईँहरूसँग यहाँ छलफल गर्ने नै छु, जुन इम्पोर्टेन्ट पनि छ। र त्योभन्दा अगाडि किन युएनओ स्थापना हुन गयो त्यसको बारेमा म यहाँ कुरा गरिरहेको छु है। अब के भयो भन्दा प्रथम विश्वयुद्ध चलेसँगै अब विश्वमा दुईटा गुटमा बाँडे विश्वका विभिन्न राष्ट्रहरू। ती दुईटा गुटको नाम थियो अलाइस पावर र सेन्ट्रल पावर थियो। र अलाइस पावर र सेन्ट्रल पावरमा जम्मा 32वटा राष्ट्र सहभागी थिए प्रथम विश्वयुद्धमा, जसमध्ये अब अलाइस पावरमा 28वटा राष्ट्र आएका थिए र सेन्ट्रल पावरमा कति आयो भन्दा 4वटा राष्ट्र आए, जसको 4वटा राष्ट्रलाई मैले जिटिएफ भनेर पढाएको छु है, जिटिएफ भनेर, अर्थात् जी भनेको जर्मनी थियो, टी भनेको टर्की थियो, अर्थात् टर्की चेन्ज भएर तुर्की भएको छ सन् 2022 जनवरी 1 मा टर्की चेन्ज भएर तुर्की भएको छ। किन भनेको थियो मैले छलफल गरेको थिएँ। अब यहाँ आयो अस्ट्रिया आयो र यहाँ आयो बुल्गेरिया आयो र बाँकीका देशहरू 28वटा देश यहाँ आइदिए। अब यहाँ भनेको कुन कुन आयो, एउटा बेलायत आयो, बेलायत, एउटा चाहिँ हाम्रो अमेरिका आयो, अर्को फ्रान्स आयो, फ्रान्स, अर्को भनेको अनि रुस आयो, अर्को आयो इटली आयो, अर्को भनेको हाम्रो इटली पछि के आयो साथीहरू, इटली पछि हाम्रो जापान पनि यहीँ आयो र अर्को के आयो भन्दा अब अस्ट्रिया उता आइसकेपछि सर्बिया यता आएको थियो लगायत। मैले यो त्यहाँ विश्वको इतिहास पढाउँदा मैले छलफल गरेको थिएँ। र अब के भइदियो साथीहरू, जुन हाम्रो प्रथम विश्वयुद्ध 1914 देखि 1918 सम्म चल्यो, त्यो प्रथम विश्वयुद्धमा 32वटा राष्ट्र सहभागी भए। ती 32वटा राष्ट्र दुईटा गुटमा बाँडिए। ती दुईटा गुटको नाम थियो अलाइस पावर र अर्को भनेको सेन्ट्रल पावर थियो। अब यसमा 28 राष्ट्र थिए। यसको नेतृत्व कसले गरेको थियो साथीहरू, बेलायतले गरेको थियो भने यसको नेतृत्व कसले गरेको थियो, यसको नेतृत्व जर्मनीले गरेको थियो, जर्मनीले गरेको थियो। र म अलिकति यहाँ भर्सेलिजको असमान सन्धिको बारेमा छलफल गरौँला है। भर्सेलिजको असमान सन्धि, असमान सन्धिको बारेमा छलफल गरौँला र अर्को भनेको अलिकति यो लिग अफ नेसनको बारेमा पनि छलफल गरौँला। लिग अफ नेसन, राष्ट्रसङ्घ है, कहिले स्थापना भएको थियो राष्ट्रसङ्घ? 1920 जनवरी 10मा। म अहिले छलफल गरौँला है साथीहरू, तपाईँ यति बुझ्नुहोस् अब म के भने है। अब यहाँ के भइदियो भन्दा विश्वका 32वटा राष्ट्र दुईटा गुटमा बाँड्यो भने मैले बारम्बार भनिरहेको छु, ती दुईटा गुट भनेको एउटा अलाइस पावर र अर्को भनेको सेन्ट्रल पावर। अलाइस पावरको नेतृत्व हाम्रो बेलायतले गरेको थियो र सेन्ट्रल पावरको नेतृत्व कसले गरेको थियो भन्दा जर्मनीले रहेको थियो।
अब मैले तपाईहरुलाई फिजिकल क्लासमा पनि भनिरहेको थिएँ, प्रथम विश्वयुद्धमा शक्तिको उन्मादमा रहेको देश को थियो भन्दा जर्मनी रहेको थियो है। कुन थियो? जर्मनी रहेको थियो। र जर्मनी यस्तो थियो कि उसले सानातिना देशहरूलाई कब्जा गरेर, सानातिना देशहरूका भूभागलाई कब्जा गरेर आफ्नो देशमा गाभिरहेको थियो। र तपाईहरुलाई थाहा हुनु पर्यो, प्रथम विश्वयुद्धमा अमेरिका आउने पक्षमा थिएन। अमेरिकाले के भनेको थियो भन्दा यो युरोपियन देशहरूको लडाइँ हो, यहाँ हामी इन्भल्भ हुन्न, अर्थात् यहाँ हामी सहभागी हुन्न भनेर सोचिरहेको थियो। तर शक्तिको उन्मादमा रहेको जर्मनीले सन् 1914 मे 7 मा अब हाम्रो के गरिदियो, अमेरिकाको लुसितानिया नामक पानी जहाज समुद्रमा डुबाइदिन्छ। अब के डुबाइदिन्छ? अमेरिकाको लुसितानिया नामक पानी जहाज समुद्रमा डुबाइदिन्छ र त्यहाँ चाहिँ 123 देखि 24 जना अमेरिकनहरूको मृत्यु भएपछि अब त्यही रिस पोख्नको लागि जर्मनीको अपोजिट ध्रुवमा आएर अमेरिकाले के गरेको थियो, प्रथम विश्वयुद्धमा युद्धमा सामेल भएको थियो। अब के गरिदियो, प्रथम विश्वयुद्धमा सामेल भएसँगै अब जर्मनीका पनि उल्टा दिन सुरु भएका थिए यहाँ। र अब के गरिदियो, जर्मनीको यस्तो नीतिलाई तहस नहस गर्नको लागि अर्थात् जर्मनीलाई घुँडा टेकाउनको लागि अब अमेरिकाले के गरिदियो भन्दा 32वटा राष्ट्रमध्ये 31वटा राष्ट्र एकतर्फ उभाएको थियो र जर्मनीलाई एक्लो बनाएको थियो। कुन सन्धिले? भर्सेलिसको असमान सन्धिले, जुन सन्धि 28 जुन 1919 मा भएको थियो। अब के भइदियो यहाँ, भर्सेलिसको असमान सन्धि गर्नुको प्रमुख कारण के थियो भन्दा जर्मनीलाई एक्लो बनाएको थियो यो सन्धिले। र जर्मनीलाई एक्लो बनाएसँगै अब जर्मनीले के गरेको थियो, यहाँ आफ्नो उल्टो गन्ती सुरु गरेको थियो। कसरी भन्नुहुन्छ भने 32वटा राष्ट्रमध्ये 31वटा राष्ट्र एकतर्फ उभिसकेपछि जर्मनी एक्लो बनाएको थियो भर्सेलिसको असमान सन्धिले। अब के गरिदियो, सबै राष्ट्र एकतर्फी भए पनि जर्मनीले के गरिदियो, नचाहँदै नचाहँदै पनि यो भर्सेलिसको असमान सन्धिमा हस्ताक्षर गर्न बाध्य भएको थियो। र दोस्रो विश्वयुद्धको प्रमुख कारण पनि कसलाई मानिन्छ, हाम्रो भर्सेलिसको असमान सन्धि मानिन्छ। अब के गरिदियो भन्दा 32वटा राष्ट्रमध्ये 31वटा देश एकतर्फ उभिए, जर्मनी एक्लो बनाएको थियो। अब जर्मनीले जुन जुन देशबाट जितेका भूभागहरू हुन् त्यसै देशलाई फिर्ता गर्नु परेको थियो भर्सेलिसको असमान सन्धिमा। जस्तो फ्रान्सका दुईटा कोइला खानी जितेको थियो, त्यो भनेको आल्सास र लोरेन्स थियो, र अर्को भनेको पोल्यान्डका दुईटा करिडोर थिए, जुन कोरिडोर हाम्रो युरोपका अन्य देशहरूमा व्यापार व्यवसाय गर्न एकदमै सहज भइरहेको थियो। अब के गरिदियो, जब भर्सेलिसको असमान सन्धि भयो र जर्मनीले नचाहँदै नचाहँदै पनि यी देशहरू जुन जुन देशका भूभागहरू थिए त्यो देशहरूलाई फिर्ता गर्नु परेको थियो। कसले? जर्मनीले। अब के गरिदियो उल्टै, जर्मनीलाई के नीति ल्याइदियो भर्सेलिसको असमान सन्धिमा भन्दा जर्मनीले जुन जुन देशको भूभाग हो त्यो देशलाई फिर्ता गर्नुपर्नेछ र 20 वर्षसम्म कुनै पनि युद्धमा भाग लिन पाउने छैन र जर्मनीले 1 लाखभन्दा बढी सेनाहरू राख्न पाउने छैन भन्ने यो भर्सेलिसको असमान सन्धिले ल्याइदिइसकेपछि अब जर्मनीले आफ्नो 13% भूभाग यो भर्सेलिसको असमान सन्धिमा गुमाउनु परेको थियो। साथीहरू, भर्सेलिसको असमान सन्धि मैले तपाईहरुलाई हाम्रो विश्वको इतिहास पढाउँदै गर्दा त्यहाँ मैले तपाईहरुसँग कुरा गरिसकेको छु। त्यहाँ टपिकै प्रथम विश्वयुद्ध र द्वितीय विश्वयुद्ध हो। अब धेरै कुरा नबोलिरहे पनि तपाईहरुले त्यहाँ बुझ्नुहुन्छ, मैले त्यो कुरा लेखिसकेको छु। अब के भइदियो भन्दा जब भर्सेलिसको असमान सन्धिमा जर्मनीलाई एक्लो बनायो र जर्मनीले नचाहँदै नचाहँदै पनि अरू अरूको दबाबमा आएर पनि यसमा हस्ताक्षर गर्नु परेको थियो है। अब अर्को कुरा के छ भने यो 1914 देखि 1918 सम्म आउँदै गर्दा विश्व नै एकदमै भयावह अवस्था सिर्जना भइसकेको थियो। यहाँ 85 लाख सर्वसाधारणहरूले आफ्नो ज्यानको बलिदान दिइसकेका थिए। लगभग 1 करोडभन्दा माथि हाम्रो चाहिँ सेनाहरूले के गरेका थिए, यो भर्सेलिसको असमान सन्धिमा आफ्नो ज्यानको आहुति दिएका थिए। अब विश्वका शक्तिशाली राष्ट्रहरूका मनमा के लाग्यो भने यदि विश्व यही द्वन्द्वात्मक तरिकाले अगाडि जाने हो भने यहाँ मानिसको अस्तित्व रहन्न है, यहाँ मानिसको अस्तित्व रहन्न र हामीहरूले यदि मानिसको अस्तित्व कायम गर्नु छ, यदि विश्वमा शान्ति स्थापना कायम गर्नु छ भने एउटा सङ्गठन स्थापना गर्नुपर्छ। त्यो सङ्गठनको नाम रहेको थियो कुन थियो? लिग अफ नेसन रहेको थियो, जसको अवधारणा हाम्रो वुड्रो विल्सनले ल्याएका थिए। अमेरिकाका 28औं राष्ट्रपति वुड्रो विल्सनले के गरिदिए, यसको अवधारणा ल्याइदिएका थिए। अब यो लिग अफ नेसनको मेन उद्देश्य के रहेको छ? एउटा विश्वमा शान्ति स्थापना कायम गर्नु, अर्को भनेको हाम्रो आगामी युद्धहरू रोक्नु थियो।
तर योले न त विश्वमा शान्ति स्थापना कायम गर्न सक्यो, न त दोस्रो विश्वयुद्धलाई नै रोक्न सक्यो। अन्तिममा यो सङ्गठन नै के भयो, विघटनको सङ्घारमा पुगेको थियो र अन्तिममा सन् 1946 अप्रेल 20 मा चाहिँ यो सङ्गठन के भएको थियो, विघटन भएको थियो। योले आफ्नो क्षेत्रमा सोचेभन्दा जस्तो काम गर्न सकेन। योले चाहिँ के गरिदिएको थियो भन्दा अब कामै नगर्न सकेपछि 1946 अप्रेल 20 मा यो सङ्गठन विघटन भएको थियो। अब के भइदियो साथीहरू, 1914 देखि 1918 सम्म चल्दै गर्दा र प्रथम विश्वयुद्ध सकिएसँगै त्यसको बिचमा भर्सेलिसको असमान सन्धि भएको थियो। त्यो भर्सेलिसको असमान सन्धिमा 15 भाग 439वटा धारा रहेका छन्, जसमा चाहिँ जर्मनीले नचाहँदै नचाहँदै पनि आफ्नो 13% भूभाग यहाँ के गर्नु परेको थियो, गुमाउनु परेको थियो र 20 वर्षसम्म कुनै पनि युद्धमा भाग लिन पाएको थिएन र 1 लाखभन्दा बढी सेना राख्न पाएको थिएन। र अब आफ्टर 20 वर्षपछि अब जर्मनीका हिटलर अब बौलाएका थिए र जर्मनीका हिटलरले पोल्यान्डलाई के भन्यो भन्दा अब पोल्यान्डलाई के प्रस्ताव राख्यो भने मैले तँलाई भर्सेलिसको असमान सन्धि हुँदै गर्दा त्यहाँ दुईटा करिडोर दिएको थिएँ, त्यो करिडोर भनेको डेन्जिङ करिडोर र पोलिस करिडोर हो, त्यो मलाई रिटर्न गर, त्यो मलाई ब्याक गर भन्दै गर्दा अब पोल्यान्ड पनि अरू देशको चाहिँ उस्काहटमा अब उसले के गरेको थियो, हिटलरको त्यो हाम्रो हिटलरको त्यो कुरालाई उनले चाहिँ के गरिदिएको थियो भन्दा त्यहाँ नजरअन्दाज गरिदिएको थियो। अब के भइदियो, 1939मा जब पोल्यान्डलाई दुईटा करिडोर माग्यो हिटलरले अर्थात् जर्मनीले, र जर्मनीका हिटलर एक सैनिक सङ्गठन थिए र उनीमा एउटा यस्तो वाक शक्ति थियो कि उनले आज उनको भाषण सुन्दा हजारौँ मान्छे उपस्थित हुन्थे भने भोलि चाहिँ उनको लाखौँ मान्छे त्यहाँ उपस्थित भइरहेका हुन्थे। र पछि उनले नाजीवाद पार्टी खोलेका थिए र त्यसकै प्रमुख बनेर उनले त्यहाँ शासन गरेका थिए। जब 1939मा पोल्यान्डलाई चाहिँ हाम्रो हिटलरले ती दुईटा भूभाग माग्यो, तर पोल्यान्डले दिन अस्वीकार गरेपछि अब यहाँ के भएको थियो साथीहरू भन्दा फेरि जर्मनीले पोल्यान्डमाथि आक्रमण गरिदिन्छ र त्यही आक्रमण नै दोस्रो विश्वयुद्धको कारण बन्न पुग्छ। र सन् 1939 देखि सेप्टेम्बर 1 देखि सन् 1945 सेप्टेम्बर 2 सम्म अर्थात् 6 वर्ष 1 दिन अर्थात् अब 2191 दिन अब दोस्रो विश्वयुद्ध हुन गयो। र दोस्रो विश्वयुद्ध हुँदै गर्दा यता चाहिँ के थियो भन्दा दोस्रो विश्वयुद्ध हुँदै थियो, उता चाहिँ देशका विभिन्न देशका पावरफुल कन्ट्रीहरूका सरकार प्रमुख अब शान्ति स्थापना गर्ने बाटोमा लागिसकेका थिए। र उनीहरूको मनमा के लागिसकेको थियो भने अब यो पनि प्रथम विश्वयुद्ध जस्तै भयावह अवस्थामा दोस्रो विश्वयुद्ध गयो भने यहाँ मानिसको अस्तित्व गुमाएको हुने देख्नेछौँ हामी। न त यहाँ मानिसको अस्तित्व कायम रहेको हुन्छ, न त यहाँ चाहिँ आपसमा भाइचाराको भावना कायम रहेको हुनेछ, न त यहाँ भौतिक संरचना बाँकी रहेका हुनेछन्। त्यो कारणले गर्दा अब हामीहरूले विश्वमा शान्ति स्थापना गर्नको लागि, अब विश्वमा आपसी भाइचारा कायम गर्नको लागि अब एउटा सङ्गठन स्थापना गर्नुपर्छ। त्यो सङ्गठनको नाम रहेको थियो संयुक्त राष्ट्र सङ्घ रहेको थियो। र विश्वमा शान्ति स्थापना कायम गर्ने उद्देश्यले र विश्वमा आपसी भाइचाराको भावना कायम गर्ने उद्देश्यले सन् 1945 अक्टोबर 24 मा स्थापना गरिएको एउटा अन्तर्राष्ट्रिय सङ्गठनको नाम के रहेको थियो? संयुक्त राष्ट्र सङ्घ रहेको थियो, युनाइटेड नेसन अफ अर्गनाइजेसन रहेको छ। र यसै युनाइटेड नेसन अफ अर्गनाइजेसनको बारेमा हामीले डिटेल रूपमा अब यहाँ पढ्नुपर्नेछ। र मैले कुरा यहीँ ल्याइरहेको थिएँ र यहीँ ल्याउने क्रममा थिएँ। र यसरी प्रथम विश्वयुद्ध सकिएसँगै विश्वमा शान्ति स्थापना गर्नको लागि जन्माएको प्रथम विश्वयुद्धले जन्माएको सङ्गठन लिग अफ नेसन थियो। तर त्यो चाहिँ हाम्रो चाहिँ धेरै चल्न सकेन र आफ्नो क्षेत्रमा काम गर्न नसकेपछि 1946 अप्रेल 20 मा विघटन भएको थियो। अब दोस्रो विश्वयुद्धको समाप्त भएसँगै विश्वमा शान्ति स्थापना गर्नको लागि के जन्माएको थियो? विश्वमा हाम्रो चाहिँ शान्ति स्थापना कायम गर्नको लागि एउटा सङ्गठन स्थापना गरेको थियो। त्यो सङ्गठनको नाम रहेको थियो संयुक्त राष्ट्र सङ्घ रहेको थियो। र संयुक्त राष्ट्र सङ्घ हाम्रो चाहिँ यसको मेन उद्देश्य के रहेको छ, यसका चाहिँ विकासक्रम हुँदै गर्दा कहाँ के भयो डिटेल रूपमा म यहाँ पढाउने नै छु। र तपाईलाई एउटा जानकारी रहोस् साथीहरू, प्रथम विश्वयुद्धमा अमेरिका आउने पक्षमा थिएन र त्यहाँ जर्मनी बौलाएको थियो। दोस्रो विश्वयुद्धमा पनि अमेरिका आउने पक्षमा थिएन, यहाँ जापान बौलाएको थियो। अब र दोस्रो विश्वयुद्धमा पनि अमेरिका आउने पक्षमा थिएन, तर दोस्रो विश्वयुद्धमा शक्तिशाली राष्ट्रको रूपमा जापान पनि आएको थियो। र अब शक्तिको उन्मादमा रहेको जापानले जब 1941मा अमेरिकाको पर्ल हार्बर टावर आक्रमण गरिदिन्छ र त्यही आक्रमण गरेसँगै अब जापानको अपोजिट ध्रुवमा आएर अमेरिका दोस्रो विश्वयुद्धमा के भएको थियो, यहाँ होमिएको थियो। र 1941मा जापानले पर्ल हार्बर टावर आक्रमण गरिदिइसकेपछि अब यहाँ पनि जापानको उल्टो दिनगन्ती सुरु भएको थियो। त्यसपछि अब के गरिदियो भन्दा अमेरिकाले 6 अगस्त 1945 र 9 अगस्त 1945मा 6 अगस्तमा हिरोसिमामा लिटिल बोय हानिदियो र 9 अगस्तमा चाहिँ नागासाकीमा फ्याटम्यान हानिदियो। अब विश्वका दुईटा सुन्दर सहर अब के भएको थियो, मरुभूमिमा परिणत भएका थिए। अब के भइदियो, विश्वका दुईटा सुन्दर सहर मरुभूमिमा परिणत भएका थिए। अब यहाँ के भइदियो भन्दा मरुभूमिमा परिणत भएसँगै अब जापानका तत्कालीन राजा हिरोहितो र प्रधानमन्त्री सुजुकीले के भन्यो भन्दा अब अमेरिकासँग हामीले सकेनौँ, अब हामी आत्मसमर्पण गर्छु भनेपछि अन्तिममा जापानले 14 अगस्त 1945मा आत्मसमर्पण गरेको थियो। यदि जापानले 14 अगस्त 1945मा आत्मसमर्पण नगरेको भए अमेरिकाको प्लान के थियो भन्दा अमेरिकाको प्लान जापानको राजधानी टोकियो उडाउने प्लानमा थियो। 19 अगस्त 1945मा फ्याटम्यान 2 हानेर जापानको चाहिँ अब टोकियो नै उडाउने पक्षमा अमेरिका थियो, तर त्योभन्दा अगाडि नै उनले के गरिदियो, आत्मसमर्पण गरेको थियो। र यसरी विश्वमा एकातर्फ द्वन्द्वात्मक तरिकाले अगाडि बढिरहेको थियो र अर्कोतर्फ हाम्रो विभिन्न देशका सरकार प्रमुखहरू शान्ति स्थापना गर्नको लागि सिरियस तरिकाले लागिरहेका थिए। र यो युएनओको अवधारणा अमेरिकाका तत्कालीन राष्ट्रपति अर्थात् 32औं राष्ट्रपति फ्र्याङ्कलिन डेलानो रुजवेल्टले अब विश्वमा शान्ति स्थापना कायम गर्नको लागि, विश्वमा आपसी भाइचाराको भावना कायम गर्नको लागि एउटा सङ्गठन स्थापना गरेको थियो। त्यो सङ्गठनको नाम रहेको थियो संयुक्त राष्ट्र सङ्घ। त्यही संयुक्त राष्ट्र सङ्घको बारेमा यसका अङ्ग कति छन्, यसका महासचिव कति छन्, यसका चाहिँ आधिकारिक भाषा कति हुन् र सबैभन्दा पछि मान्यता पाउने भाषा कति हुन् र जम्मा कतिवटा बैठक बसेका थिए, ती बैठकमा के के भएका थिए, यावत कुराहरूको बारेमा म तपाईँहरूसँग यहीँ छलफल गर्नेछु है। र यी सबैको बारेमा हामीले यहीँ पढ्नुपर्नेछ साथीहरू। त्यो कारणले गर्दा मैले अलिकति तपाईँहरूलाई यसको ब्याकग्राउन्डतर्फ मैले जान खोजेको थिएँ र म गइसकेको छु है। कसैलाई कन्फ्युज छ भने कमेन्ट सेक्सन ओपन छ, तपाईँले त्यहाँ कमेन्ट गर्न सक्नुहुन्छ है। ल अब म अगाडि बढेँ। अब लेखिदिनुहोस् संयुक्त राष्ट्रसङ्घको विकास क्रम भनेर। अब यहाँ लेखिदिनुहोस्, कमेन्ट गर्न सक्नुहुन्छ है। अब यहाँ लेखिदिनुहोस्, ल एक नम्बरमा लेखिदिनुहोस् वासिङटन सम्मेलन। वासिङटन सम्मेलन यो भनेको तेस्रो सम्मेलन थियो है साथीहरू। ल सन् 1941 जनवरी 1मा भएको थियो। यसमा के भयो, युएनओको अवधारणा ल्याएको थियो। युएनओको अवधारणा ल्याउने व्यक्ति अमेरिकाका 32औं राष्ट्रपति ल हुन्छ, म अन्तिममा देखाइदिउँला है। रश्मि काफ्रीजी है। अमेरिकाका 32औं राष्ट्रपति फ्र्याङ्कलिन डेलानो रुजवेल्ट हुन्, अर्थात् एफडी रुजवेल्ट भन्छौँ नि है हामी त्यो है। दुईमा लेखिदिनुहोस् डम्बरटन। किन लेख्दैछु भने यी इम्पोर्टेन्ट छन् है। छैटौँ सम्मेलन है। ल सन् 1944 अगस्त 21मा भएको थियो। अनि यसमा के भएको थियो, एउटा युएनओको बडापत्र तयार पारिएको थियो। क्वेसन आइदिएला, युएनओको बडापत्र कुन सम्मेलनले तयार पारिएको थियो भनेर आइदिएला है। कुन भयो हाम्रो डम्बरटन ओक सम्मेलन। युएनओको बडापत्र तयार गर्ने व्यक्ति अमेरिकी कवि आर्किवाल्ड म्याकलिस्ट हुन्। ल अर्को लेखिदिनुहोस्, युएनओको बडापत्रमा 111 धारा 19 अध्याय र 10,000 शब्द रहेका छन् है। अर्को लेखिदिनुहोस्, युएनओका चारवटा धारा 5 पटक संशोधन गरिएको छ। युएनओको जति पनि लेखेको छु इम्पोर्टेन्ट छन् है साथीहरू। स्थापना युएनओको धारा 110 बमोजिम भएको थियो। अब लेखिदिनुहोस्, सार्कको स्थापना युएनओको धारा 52 बमोजिम भएको छ। ल सबै कुराहरू लेखिदिनुहोस् है। र डम्बरटन ओक सम्मेलनको के निर्णय के पारित गरेको थियो भने युएनओको बडापत्र तयार पारेको थियो। र युएनओको बडापत्र तयार पार्ने व्यक्ति अमेरिकी कवि आर्किवाल्ड म्याकलिस्ट हुन्। र त्यस्तै गरेर युएनओको बडापत्रमा 111 धारा 19 अध्याय र 10,000 के रहेका छन्, शब्द रहेका छन्।
युएनओका चारवटा धारा 5 पटक संशोधन गरिएको छ र युएनओको स्थापना युएनओको धारा 110 बमोजिम भएको थियो र सार्कको स्थापना हाम्रो धारा 52 बमोजिम भएको थियो। यी पनि एकदम इम्पोर्टेन्ट कुराहरू छन् साथीहरू। अब बाँकी के छन् म तपाईँहरूलाई अहिले यो भन्ने नै छु र यतिसम्म भयो भने कमेन्ट गरिदिनुहोस् है। ल यहाँसम्म भयो, तपाईँहरूको कमेन्ट गरिदिनुहोस् है। कमेन्ट गरिदिनुहोस् त साथीहरू। भयो, म अगाडि बढ्छु है। अवधारणा ल्याउने व्यक्तिको नाम भनेको फ्र्याङ्कलिन डेलानो रुजवेल्ट है। एफडी रुजवेल्ट भन्दा पनि भयो है गणेशजी है। एफडी रुजवेल्ट लेख्दा पनि भयो। मैले पुरै नाम फ्र्याङ्कलिन डेलानो रुजवेल्ट लेखेको छु। धामेजी भन्नुहोस्। भयो भयो धामेजी भयो। ल म अगाडि बढेँ है त। केही छ अब यहाँसम्म? केही नबुझेको छ भने कमेन्ट गरिदिनुहोस् है निशाजी, सबैजनाहरू है। ल अब म 3 नम्बरमा लेखिदिन्छु सान फ्रान्सिस्को सम्मेलन।
आठौं सम्मेलन लेखिदिनुहोस् है। ल, सन् 1945 जुन 26 मा भएको थियो है, 26 मा भएको थियो। जम्मा 8वटा सम्मेलन बसेका थिए है युएनओ को स्थापना हुँदै गर्दा। अब यसमा के भयो, एउटा भनेको युएनओ को नामाकरण गरियो, नामाकरण गरिएको थियो। क्वेसन आइसकेको थियो एकपटक, खरिदारलाई हो कि समथिङमा समथिङ है, त्यसलाई के सोधेको थियो भन्दा युएनओ को नामाकरण कुन सम्मेलनले गरेको थियो भनेर आएको थियो क्वेसन, सान फ्रान्सिस्को युएनओ को नामाकरण गरिएको थियो है। युएनओ को बडापत्रमा हस्ताक्षर गरिएको थियो। युएनओ को 51वटा संस्थापक राष्ट्रले हस्ताक्षर गरेका थिए है। अर्थात् 51 राष्ट्र पोल्यान्ड है 15 अक्टोबर 1949 मा के गरेको थियो हस्ताक्षर, भने पहिलो राष्ट्र हस्ताक्षर गर्ने पहिलो राष्ट्र कुन थियो साथीहरू? चीन है, चीन थियो भने अब लेखिदिनुहोस् युएनओ को बडापत्रमा हस्ताक्षर गर्ने अमेरिकी 32औं राष्ट्रपति हो, 32औं होइन है, 33औं, अब चाहिँ अमेरिकी 33औं राष्ट्रपति, 33औं राष्ट्रपति, यो पनि इम्पोर्टेन्ट छ है, ह्यारी एस ट्रुम्यान हुन्। ल, अब 51वटा राष्ट्रले हस्ताक्षर गरिसकेपछि त्यसपछि बल्ल के को स्थापना भएको थियो साथीहरू? युएनओ को स्थापना भएको थियो है। यो प्रोसेससम्म आउँदै गर्दा केही कुराहरू इम्पोर्टेन्ट थिए। मैले तपाईहरूलाई यी चाहिँ जुन सम्मेलन भने यी सम्मेलनको बारेमा पनि इम्पोर्टेन्ट नै रहेका छन्। यहाँबाट क्वेसनहरू पनि आइरहेका हुन्छन्। युएनओको बडापत्रमा हस्ताक्षर कुन सम्मेलनमा भएको थियो, युएनओको बडापत्रमा कतिवटा संस्थापक राष्ट्रले हस्ताक्षर गरेको थियो, पहिलो राष्ट्र कुन थियो, 51 राष्ट्र कुन थियो, यावत कुराहरूको बारेमा मैले तपाईँहरूसँग लेखाइसकेको छु। अब 51वटा राष्ट्रले हस्ताक्षर गरिसकेपछि युएनओको बडापत्रमा त्यसपछि बल्ल के को स्थापना भएको थियो साथीहरू? युएनओको स्थापना भएको थियो। अब हामी युएनओको स्थापना भनेर लेखौँ। अब हामी युएनओको स्थापना भनेर लेखौँ। यहाँसम्म भयो भने कमेन्ट गरिदिनुहोस् है साथीहरू, कमेन्ट गरिदिनुहोस्।
भयो, यहाँसम्म भयो। ल अब म युएनओ को स्थापना र थोरै कुराहरू लेखाइदिन्छु कि भोलि लेखौँला है। अब युएनओ को स्थापना स्टार्टिङ है, हुन्छ। अब भोलि यतिसम्म लेख्नुभयो, म अघि कसको छुटेको थियो त्यो म तपाईँहरूलाई देखाउँदैछु है। हो पहिलो स्लाइड यही हो है साथीहरू, माथि युएनओ भन्ने टपिक हाल्नु होला। र भोलि चाहिँ हामी स्थापनाबाट सुरु गरौँला है। र मैले अलि यी कुराहरू बुझाउन खोजेको थिएँ, I think मलाई लाग्छ है केही कुराहरू तपाईँहरूले बुझ्नुभयो होला। यी 32वटा राष्ट्र सहभागी भनेको चाहिँ प्रथम विश्वयुद्धमा ती भइहाले। र यो मैले युएनओ को विकास क्रम यहाँ लेखेको छु। ल हुन्छ, हस् सबैजनामा गुड नाइट है साथीहरू, भोलि स्थापनाबाट जाउँला है। ए के भन्नुभएको निशाजी, टेक्निकललाई सबलाई इम्पोर्टेन्ट छ लोकसेवा है। यो टपिक त यो छुट्याउनै नहुने टपिक हो यो पनि एउटा। हुन्छ हुन्छ है गणेशजी है। ल हस् सबैजनामा गुड नाइट है साथीहरू।